जसले लाइफलाई प्रोजेक्टको रूपमा लिन्छ त्यो व्यक्तिको जिन्दगी मात्र उँभो लाग्छ। यदि तपाईँले लाइफलाई फेरि भेकेसन हो, यो कार्यक्रम हो, खुसी मनाऊ, तपाईँले धोका दिनुभएको। त्यही कारणले प्राय जस्तो क्रिस्चियनहरू गरिब छन्, किनभने उनीहरूले जिन्दगीलाई कार्यक्रमको रूपमा लिएको छ, प्रोजेक्टको रूपमा लिएको छैन। सानोमा म सुन्थेँ भुटानमा छुका हाइडल प्रोजेक्ट भन्ने, अलिक साल पश्चात मैले सुने फेरि ताला हाइड्रो प्रोजेक्ट भन्ने। अनि जब मैले सोद्धाखेरि यो प्रोजेक्ट कति सालको भन्दाखेरि 30 वर्षको प्रोजेक्ट, कोही 40 वर्षको प्रोजेक्ट। अनि वेरास फेरि यता क्रिस्टियानिटीमा प्रोजेक्ट हुन्थेन, क्रिस्टियानिटीमा खालि कार्यक्रम हुन्थ्यो। एक दिने प्रोग्राम, दुई दिने प्रोग्राम, तिन दिने प्रोग्राम हुन्थ्यो। मैले देखेँ जुन व्यक्ति प्रोजेक्टमा लागेको छ नि उनीहरू धनी धनी हुँदै गयो, तर जुन व्यक्ति कार्यक्रममा छ नि, एक दिने प्रोग्राम, दुई दिने प्रोग्राम, तिन दिने, उनीहरू गरिब भएको मैले देखेँ। जति म परमेश्वरको उपस्थितिमा बुद्धि प्राप्त गर्नुको लागि अगाडि बढेँ नि, मलाई अन्तमा महसुस भयो जिन्दगी प्रोजेक्ट रहेछ, जिन्दगी कार्यक्रम रहेन रहेछ। एकजना सिस्टर गएर जिमको मालिकसँग कम्प्लेन गर्छिन्, तपाईँले जिम त नयाँ खोल्नुभयो तर कारको पार्किङै छैन भनेर। जिमको मालिकले भन्छ, म्याम यो जिम नयाँ खोलेको कारणले गर्दा अहिले धेरै मान्छेहरू आएको छ र गाडी राख्ने ठाउँ छैन, तर तपाईँ आइराख्नुहोस्, नछोड्नुहोस्, यो जतिजना जिममा आइराखेको छ नि यिनीहरू कतिजना आउनु छोड्छ र तपाईँले टन्नै कारको पार्किङ भेटाउनुहुन्छ। जीवन सबै जिउनु चाहन्छ तर छिट्टो अन्त गरिदिन्छ, किनभने मैले धेरै मान्छेहरू देखेको छु छोटो अवधिको खुसीमा, छिट्टो धनी हुने खुसीमा र सफलता पाउने खुसीमा उनीहरू मग्न हुन्छ, तर प्रायले धोका पाइरहेको हुन्छ। एक दिनको कार्यक्रम राख्नुहोस् स्वस्थ खानाको विषयमा, सायद त्यो कार्यक्रममा 500 जना आउला, सबैजनाले टाउको हल्लाउनु पनि सक्छ स्वस्थ खाना खानुपर्छ भनेर, तर मजाले निहाल्नुहोस् त, घरमा गएर फेरि उनीहरूले त्यो पहिलाको खाना खाइरहेको हुन्छ। करोडौँ मानिसहरूले आफ्नो जिन्दगीलाई नष्ट पारिरहेको छ, किनभने उनीहरूले सोच्छन् जिन्दगी फन हो, जिन्दगी कार्यक्रम जस्तो हो, अनि यस्तो भइरहेको छ, लास्टमा केही पनि हुँदैन। त्यही कारणले गर्दा जीवनलाई रियली दह्रो बनाउनु छ, जीवनलाई शिखरमा लानु छ। तपाईँ खालि यहाँ बाँच्नुको लागि जन्मिनु भएको छैन, तपाईँ जित्नुको लागि जन्मिनु भएको छ। अनि जित्नुको लागि चाहिँ अनुशासन चाहिन्छ, स्थिरता चाहिन्छ, बलिदान चाहिन्छ, सहनशीलता चाहिन्छ अनि धैर्य चाहिन्छ। यदि जिन्दगीमा अनुशासन, स्थिरता, बलिदान, सहनशीलता, धैर्य छैन भने नि हामी उँभो लाग्न सक्दैनौँ। एक नम्बर जानेछौँ हामी, Conference is just program, it is not a lifelong project. मैले मेरो जिन्दगीमा धेरै कन्फरेन्सहरू एटेन्ड गरेको छु। हाम्रो जमानाको त्यति बेलाको कन्फरेन्स बाँसको तम्बु जस्तो हुन्थ्यो, माथि तिर्पलले ढाकेको हुन्थ्यो, अनि बस्ने चाहिँ परालमा। वचन के आउँथ्यो मलाई थाहा हुन्थेन, फटाक फुटुक चाहिँ मलाई याद हुन्छ, बिडी खानु हुँदैन, खैनी खानु हुँदैन, सिगरेट खानु हुँदैन, त्यो चाहिँ मलाई थाहा थियो। अनि प्रायः जस्तो हाम्रो फोकस गीतमा मात्र हुन्थ्यो, तर पर्मानेन्ट चेन्ज मैले विश्वासीको जीवनमा देखेन। त्यो कन्फरेन्स एटेन्ड गरेर फाटाक फुटुक चेन्ज मैले भेटाएँ, तर म्याक्सिमम् ट्रान्सफर्मेसन मैले देखेन। एकजना आन्टी जसलाई म चिन्छु, उहाँ विशाल कन्फरेन्समा एटेन्ड गर्नुभएको थियो, अनि उहाँ त्यो कन्फरेन्समा डायबिटिक्सबाट निको हुनुभयो। अनि आएर उहाँले गवाई दिनुभयो, त्यो कन्फरेन्समा मेरो यो डायबिटिक रोग निको भयो। तर अलिक सालपछि म के सुन्छु, त्यो आन्टी त्यही डायबिटिकले फेरि मऱ्यो। त्यसको मतलब त्यो कन्फरेन्समा निको हुने अभिषेक झुटो होइन, साँचो थियो। त्यो आन्टीले के सोचिन् भने जिन्दगी एउटा कार्यक्रम जस्तो हो, प्रोजेक्ट होइन, अनि निको त भए फेरि म जे पाएँ त्यही खाँदा भयो, र उसको जिन्दगी त्यही कुराले नै नष्ट पारिदियो। किन धेरै कन्फरेन्स र सेमिनारले लाइफ लङ ट्रान्सफर्मेसन धेरैको जीवनमा ल्याउनु नसकेको, फाटाक फुटुकको जीवनमा ल्याइरहेको छ? मुख्य कारण यही हो, किनभने उनीहरूले सोच्छन् 10 वर्षदेखि लागेको नराम्रो बानी एक दिनको सम्मेलनले नष्ट हुन्छ, 20 वर्षको गरिबी 2 दिनको सम्मेलनले नष्ट गर्छ, नष्ट गर्दैन प्रिय। अब तपाईँको मनमा प्रश्न होला, फल्नाको जिन्दगी त राम्रो भयो, ढिस्काको जिन्दगी त्यो कन्फरेन्स राम्रो भयो। उहाँको राम्रो भएको कारण एउटै कारण छ, उसले कन्फरेन्समा सिकेको कुरा लागू गरिरहेको कारणले गर्दाखेरि। प्रायः जस्तो हामी सम्मेलनको कुरा सुन्छौँ, आमेन भन्छौँ, तर हामीले लागू गर्दैनौँ प्रिय। त्यही त प्रब्लम छ।
एकजना पास्टर बुवा हुनुहुन्थ्यो, उहाँ मेरो कन्फरेन्समा आएर उहाँको आर्थिकमा ठुलो सुधार आयो भनेर उहाँले गवाई दिनुभयो मलाई पर्सनली। तर त्यो पास्टरलाई मैले एउटा सुझाव दिएँ, अब तपाईँको जीवनमा यो ट्रान्सफर्मेसन आएको छ, अब तपाईँले यो गर्नु पर्यो। उहाँले हुन्छ भन्नुभयो। तर सुन्नुहोस्, त्यो पास्टरले केही पनि गरेन। लास्टमा म के सुन्छु, त्यो पास्टर आफै रक्सी खाने भएर, मात्ने भएर चर्चै डाङडुङ बन्द भयो। बरु यताको मान्छे हेर्नुहोस् त, जसले ख्रिस्टलाई चिनेको छैन उनीहरू 30 वर्षको प्रोजेक्टमा छ, कोही 20 वर्षको प्रोजेक्टमा छ, कोही 40 वर्षको प्रोजेक्टमा छ। वेरस हामी क्रिस्चियनहरू चाहिँ 3 दिनको कन्फरेन्समा जिन्दगी परिवर्तन हुन्छ भनेर हामी लागिरहेका छौँ, तर केही पनि भएको छैन। मलाई मिसअन्डरस्ट्यान्डिङ नगर्नु होला, कतिको जिन्दगी परिवर्तन भएको छ। एकजना भाइ ड्रग एडिक्टबाट ऊ चेन्ज भयो, तर फेरि त्यो भाइ ड्रग एडिक्टमा लाग्यो, उसको पत्नीले उसलाई छोड्यो। तर त्यो भाइमा एउटा गुण चाहिँ थियो, उसले मलाई पछ्याउनु छोडेन। आज त्यो भाइले रिह्याब खोलेको छ, अस्ति भर्खर गाडीको मालिक भएको छ। तर त्यो भाइले पछ्याइराख्यो नि, मानिराख्यो नि, परिस्थिति नराम्रो भयो तापनि। त्यही कारणले गर्दा अनुशासन जिन्दगीमा पक्रेर हिँड्नुहुन्छ भने तपाईँको जीवनमा स्थिरता छ, बलिदान दिनु सक्नुहुन्छ, सहनशीलता छ, धैर्य छ भने मात्र तपाईँको भविष्य उज्जवल हुन्छ, नत्र त तपाईँ बोल्ने व्यक्ति मात्र बन्नुहुन्छ। 2 number, life is not a magic, it is a project. जिन्दगी जादु होइन, एक रातमा धनी हुँदैन। अस्ति भर्खर एउटा रिल देखेको थिएँ, कसले भनेर क्यानाडामा गर्नु सक्दैन, म यहाँ क्यानाडामा आएर 3 महिनामा यो किनेको छु अरे। फेरि उसले रिपिट गर्छ, कसले भन्यो क्यानाडामा के गर्नु सक्दैन, मैले क्यानाडामा आएर 3 महिनामा यो किनेको छु अरे। गाडी देखाउँछ, भरे फेरि कुदेर जान्छ, गाडीको माथि चस्मा हुन्छ, गाडी चाहिँ होइन, यो चस्मा चाहिँ किनेको हुन्छ। यस, धेरैको परिवार सुध्रेको छ हाम्रो सेवकाईमा, हजारौँले अभिषेक पाएको छ पवित्र आत्माको, हजारौँ लाइफहरू चेन्ज भएको छ। तर चेन्ज भएर पनि उनीहरूले त्यो शिक्षालाई मानिराख्नेको मात्र उनीहरूको जिन्दगी माथि गएको छ, नत्र फेरि माथि गएर पनि तल झरेको छ। मत्ती 16:4 भन्छ, दुष्ट र व्यभिचार पुस्ताले चाहिँ चिन्न खोज्दछ अरे। यदि प्रभु तपाईँ जिउँदो हुनुहुन्छ भने मलाई यति पैसा दिनुहोस्, तपाईँ जिउँदो हुनुहुन्छ भने मलाई त्यहाँ भिजा लगाइदिनुहोस्, तपाईँ जिउँदो हुनुहुन्छ भने मलाई त्यो काम दिनुहोस्, तपाईँ जिउँदो हुनुहुन्छ भने त्यो केटीसँग मेरो बिहा गराइदिनुहोस्, तपाईँ जिउँदो हुनुहुन्छ भने एक रातमा मेरो पति परिवर्तन होस्, मेरो पत्नी परिवर्तन होस्। हुँदैन प्रिय। लुका 4:25 तपाईँले पाउनुहुन्छ, तर वास्तवमा म तिमीहरूलाई भन्दछु, प्रभु येशू भन्नुहुन्छ, इजरायलमा एलियाको समयमा धेरै विधवाहरू थिए। त्यस बेला जब 3.5 वर्ष पानी परेन, यहाँसम्म कि सारा देशमा ठुलो अनिकाल परेको थियो, तर एलिया सिदोन देशको सारपातमा भएका एउटा विधवा कहाँ मात्र पठाए अरे। That means miracle हुन्छ, तर कसै कसैको जीवनमा हुन्छ, सबैको जीवनमा हुँदैन। लटरी लाग्छ, लाग्दैन होइन, कसै कसैलाई लाग्छ, सबलाई लाग्दैन। त्यसो भए हामी लटरीको प्रतीक्षामा बस्ने कि हामी काम गर्ने? हामी काम गरौँ। अनि लुका 4:27 प्रभु येशू भन्नुहुन्छ, एलिसा अगमवक्ताको बेलामा इजरायलमा धेरै कुष्ठरोगीहरू थिए अरे, तापनि सिरियाको नामान मात्र निको भयो। यसले के हामीलाई जनाउँछ भने परमेश्वरको चाहना छ यो मिरकल चाहिँ कसै कसैलाई हुन्छ। त्यही कारणले गर्दा लाइफ म्याजिक होइन। कसैले मिरकलद्वारा गाडी पायो भने म पनि पाउँछु भनेर प्रतीक्षामा नबस्नुहोस्, बरु तपाईँले काम गर्नुभयो भने चाहिँ तपाईँले पाउनुहुन्छ। जिन्दगीलाई प्रोजेक्ट जस्तो लिनुहोस् र काम गर्नु थाल्नुहोस्। 10 वर्षको प्रोजेक्ट, 15 वर्षको प्रोजेक्ट, 30 वर्षको प्रोजेक्ट, 40को, 50 सालको प्रोजेक्ट, 60 वर्षको प्रोजेक्ट लिनुहोस्, तब मात्र तपाईँको जिन्दगी उँभो लाग्छ। 3 number, why many religious people are poor. मेरो छोरी यहीँ छिन्, उहाँलाई के भन्यो भने सुन्नुहोस्, जसले प्रभु येशूलाई चिनेको छैन, तिमीहरू क्रिस्चियनहरू नि बढी गरिब हुन्छ। अनि उहाँले डिफेन्ड गरेर, होइन, हाम्रो समुदायमा पनि समृद्धि भएको व्यक्तिहरू छ होला, फाटाक फुटुक, तर प्राय जस्तो तिमीहरू गरिब छौ भन्यो। किनभने जब हामी मिरकलको आशामा गर्छौँ नि, खालि काम गर्दैनौँ, तपाईँले पाउनुहुन्छ प्राय जस्तो उनीहरू अल्छे छन् र उनीहरू चमत्कारको प्रतीक्षामा छ, कसले आएर घर दिन्छ उनीहरूलाई, कसले आएर बिटा बिटा पैसा फ्रीमा दिन्छ भनेर, तर उनीहरू काम गर्दैन। त्यही कारण पावलले भन्नुहुन्छ, तिमीहरूको साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएको थियो, कसैले काम गर्दैन भने त्यसले नखाओस्। हामीलाई 24 घन्टा दिएको छ, के 24 घन्टामा हामी सारा दिन हामी स्तुति प्रशंसा गर्छौँ र? गर्दैनौँ नि। सारा दिन हामी प्रार्थना गर्छौँ र? गर्दैनौँ। सारा दिन हामी सुसमाचार सुनाउँछौँ? सुनाउँदैनौँ। त्यो बहाना हो। परमेश्वरले हरेकलाई अनुग्रह दिएको छ।
त्यो अनुग्रह खोदाल्नुहोस्। अनि उहाँले फेरि थप्नुहुन्छ दोस्रो थेसलोनी 3:11 किनकि हामी सुन्छौँ कि तिमीहरू मध्येमा कतिले अल्छे जीवन बिताइरहेछौ अरे। आज धेरै धर्म मान्ने मान्छेहरू नि प्राय जस्तोले अल्छे जीवन बिताइरहेछ। अनि तिनीहरू आफू चाहिँ केही काम गर्दैन र अरूको काममा व्यर्थ हात हाल्छ। जसले काम गर्दैन नि उनीहरू कुरौटे हुन्छन् र उनीहरूको एउटा टाइम पासै गसिप हो। परमप्रभुले यस्तो जिन्दगी मन पराउनुहुन्न। परमप्रभु चाहनुहुन्छ उहाँले दिएको अनुग्रहमा, उहाँले दिएको जुन चाहिँ गिफ्टमा हामी दिनरात व्यस्त भएको उहाँ चाहनुहुन्छ, तब मात्र हामी प्रोडक्टिभ हुन्छ। ध्रुव शिष्यज्यूले एउटा भिडियोमा भन्नुभएको मैले सुनेको छु, यो फुल टाइम सेवकाई र हाफ टाइम सेवकाई मैले बुझिनँ, किनभने फुल टाइम सेवकाई गर्ने दिनभरि मैले क्यारम बोर्ड खेलिरहेको छु अरे। कहाँबाट आउँछ समृद्धि प्रिय? अनि आज्ञा दिँदैछ पावलले फेरि, अब यस्ता मानिसहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा हामी आज्ञा र अर्ती दिन्छौँ कि तिमीहरू चुपचाप आफ्नो काम गर र आफ्नो जीविका चलाऊ। हिजो बिहान म एकजना मेरो मेन्टीसँग कुरा गरिरहेको थिएँ, उहाँले एउटा मजाको कुरा गर्नुभयो, आदमलाई भेट्न किन परमेश्वर साँझ पाखा आउनुभयो अरे। अनि तपाईँले उत्पत्ति 3:8 पाउनुहुन्छ, अनि साँझ पाखा परमप्रभु परमेश्वर बगैँचामा हिन्डुल गर्दा तिनीहरूले उहाँको स्वर सुने। यहाँ वर्ड छ साँझ पाखा। अनि उहाँ आफैले इन्टरप्रेट यसरी गर्नुभयो, मलाई मन पर्यो, किन दिनमा चाहिँ परमप्रभुले आदम र हावालाई काम गर्नुको लागि नियुक्त गरेको थियो। कतिजनालाई लाग्छ होला म त डाइरेक्ट टप सिइओको काम गर्ने, पाउनुहुन्न तपाईँले सिइओको काम। तपाईँ अरबपति बन्नुहोस्, तपाईँको छोरालाई नर्सरीमा हाल्नुपर्छ, डाइरेक्ट क्लास 10मा पाउनुहुन्न तपाईँले। हामी त झन् राज्यको मानिस हो, हामी कहिले पनि काम पैसाको लागि गर्नुहुन्न, हामी त काम सिक्नुको लागि काम गर्नुपर्छ। जब हामी काम गर्छौँ नि हामी सिक्नुपर्छ कसरी बोल्ने अरूसँग, म्यानेज कसरी गरिरहेको छ, डेकोरेसन कसरी गरिरहेको छ, डिल कसरी गरिरहेको छ, किनभने हामीलाई माथि जानु छ। तर यदि खालि तपाईँले पैसा हेर्नुभयो भने तपाईँको जिन्दगी गनगनमा जान्छ, मेरो कहिले पनि पैसाले पुगेन, पैसाले पुगेन। माथि जानुपर्छ, लाइफलाई प्रोजेक्ट अनुसार लिनुहोस्। कहिले तपाईँको मनमा प्रश्न आएको छ, मैले प्रभु येशूलाई ग्रहण गरेर 20 या 30 वर्षमा पनि रियल जिन्दगी परिवर्तन किन नभएको? भएको जस्तो लाग्छ तर पर्मानेन्ट हुँदैन, फेरि बिग्रेको जस्तो लाग्छ, किनभने सिस्टममा गलत छ। यदि तपाईँ जिम जानुहुन्छ भने हप्तामा एकचोटि गएर जिउमा परिवर्तन आउँदैन। खाना एक दिन मात्र खानुहुन्छ भने, 6 दिन भोक्कै रहनुहुन्छ भने तपाईँको स्वास्थ्य राम्रो बन्दैन। र हाम्रो सिस्टम के छ भने ट्रेडिसनली चाहिँ हप्तामा एकचोटि मात्र सेवा आउने, तर वास्तवमा परमेश्वरले चाहेको ख्रीष्ट येशूमा उहाँको मण्डलीको योजना चाहिँ अर्कै थियो। कलासी 4:15 हामी पाउँछौँ, लौडिकियाका भाइहरू मुम्फास र तिनको घरमा भएको मण्डलीलाई मेरो अभिवादन दियो। मार्क गर्नुहोस् यहाँ, तिनको घरमा भएको मण्डलीलाई, मण्डली घरमा थियो। अनि फिलेमोन 1:2 हामी पाउँछौँ, हाम्रो प्रिय सहकर्मी फिलेमोन, हाम्रो बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्किपास र तिम्रो घरको मण्डलीलाई। यहाँ पनि तिम्रो घरको मण्डली भनेको छ। प्रेरितको जमानामा उनीहरू किन दह्रो हुन्थ्यो? विश्वासमा दह्रो, आत्मामा दह्रो, दिनुमा दह्रो, चरित्रमा दह्रो, किनभने उनीहरू हप्तामा एकचोटि मात्र भेटघाट गर्थेन, उनीहरू सधैँ नै घरेलु मण्डलीमा भेटघाट गर्थे। अनि हामी पाउँछौँ फेरि पहिलो कोरिन्थी 16:19 एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएको छ, अकिलास र प्रिसिलाले र तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ। यहाँ पनि तिनीहरूको घरमा भएको मण्डलीलाई, ओरिजिनल मण्डली चाहिँ घरमा हुन्थ्यो। रोमी 16:5 पनि हामी पाउँछौँ, तिमीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो। यदि पवित्र आत्माले तपाईँलाई भित्रबाट जागरण दिँदैछ भने म तपाईँलाई welcome गर्न चाहन्छु घरेलु मण्डलीमा, किनभने church in the house totally biblical हो। यहाँ हप्ताको एक दिन मात्र हाउस चर्च प्र्याक्टिस हुँदैन, तर सधैँ नै हुन्छ। यसैले प्रभु येशू भन्नुहुन्छ, जहाँ 2 र 3 मेरो नाममा भेला हुन्छ म त्यहाँ हुन्छु। यदि तपाईँको आत्मामा अगुवाई छ, कसैको करकापमा होइन, दबाबमा होइन, तर पवित्र आत्माले तपाईँ आफैलाई प्रेरणा दिन्छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। एउटा फुलले राम्रो बगैँचा बन्दैन, धेरै फुलको खाँचो हुन्छ। र यो अभियानमा तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ, हामीसँग पार्टनरसिप गर्न चाहनुहुन्छ, हातेमाला गर्नु चाहनुहुन्छ भने मोस्ट welcome छ तपाईँलाई। स्क्रिनमा दिएको इमेल आइडी छ, नम्बर छ, त्यहाँ हामीलाई फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस् र कसरी घरेलु मण्डली गर्ने यो भिडियोको अन्तमा तपाईँले लिङ्क भेटाउनुहुन्छ। Thank you so much. 4 number, विवाहको दिन चाहिँ नि कार्यक्रम हो, तर रियल विवाह चाहिँ नि फेरि जिन्दगीभरको प्रोजेक्ट हो। विवाहको दिन कसलाई मन पर्दैन? Fancy dress, fancy gown, flower, decoration, party, त्यो दिन सबै खुसी हुन्छ विवाहको दिनमा। तर भोलिपल्टदेखि विवाहको जिम्मेवारी चाहिँ गाह्रो हुन्छ। धेरैले सोच्छन् जस्तो त्यो विवाहमा भिडियोमा देखेको छ नि, जस्तो विवाहमा तपाईँले त्यो ड्रेस लगाउनु भएको छ नि, त्यस्तै जिन्दगी हुन्छ, जिन्दगीभर हनिमुनै हनिमुन हुन्छ जस्तो लाग्छ तपाईँलाई। उल्टो हुन्छ प्रिय, किनभने विवाह चाहिँ प्रोजेक्ट हो। कतिको लागि 40 वर्षको प्रोजेक्ट, कतिको लागि 50 वर्षको प्रोजेक्ट, कतिको लागि 60 वर्षको लागि प्रोजेक्ट हो, कतिको लागि 70 वर्षको लागि प्रोजेक्ट पनि हो। आफ्नो जीवन साथी जसलाई तपाईँले रोज्नु भएको छ, यत्रो लामो सालसम्म सँगै काम गर्नु सक्नुहुन्छ र? सक्नुहुन्न भने विवाह नगर्नुहोस्। त्यही कारणले गर्दा जसले विवाहलाई प्रोजेक्टको रूपमा लिँदैन, परियोजनाको रूपमा लिँदैन, उनीहरूको विवाह फेल भएको छ। अन्तमा ब्लेम मात्र गर्छ, यो भएन, यो भएन, यो भएन, यो भएन। यो छुट्टी मनाउनुको लागि हामी संसारमा आएको होइन प्रिय, यहाँ हामी प्रोजेक्ट लिएर आएको छौँ प्रिय। मेरो पत्नीलाई यो प्रार्थनाको सेवकाईसम्म पुर्याउनुको लागि मलाई 10 वर्ष लाग्यो। इनफ्याक्ट मेरो पत्नीले त्यो प्रार्थनाको विषयमा प्रिचिङ र टिचिङ गराउनु सक्ने योग्यको बनाउनुको लागि मलाई 10 वर्ष लाग्यो। अझै पनि we are still on the project. यो प्रोजेक्ट सकेको छैन। जसले लाइफलाई प्रोजेक्टको रूपमा लिन्छ त्यो व्यक्तिको जिन्दगी मात्र उँभो लाग्छ। यदि तपाईँले लाइफलाई फेरि भेकेसन हो, यो कार्यक्रम हो, खुसी मनाऊ, तपाईँले धोका दिनुभएको। त्यही कारण प्राय जस्तो क्रिस्चियनहरू गरिब छन्, किनभने उनीहरूले जिन्दगीलाई कार्यक्रमको रूपमा लिएको छ, प्रोजेक्टको रूपमा लिएको छैन। एकजनाले भन्नुभएको, बिहामा ओरिजिनल माया छ कि छैन, विवाह 25 वर्ष भए पश्चात मात्र सुरु हुन्छ अरे। किन 25 वर्षसम्म कतिजना पस्नु खोज्छ अरे या निक्लिनु खोज्छ अरे, के के आउँछ तपाईँको जीवनमा। आफ्टर 25 वर्ष चाहिँ रियल माया सुरु हुन्छ अरे कि। विवाह जिम्मेवारी हो, प्रोजेक्ट चाहिँ जिम्मेवारी व्यक्तिले मात्र चलाउँछ। कार्यक्रममा त आयो, बस्यो, खायो, चलिदियो, तर प्रोजेक्टमा चाहिँ हामी आफैले खट्नुपर्छ। पहिलो पत्रुस 3:6 हामी पाउँछौँ, साराले जस्तै जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। स्वामी भन्ने बित्तिकै मालिक हो। मालिकले जहाँ जहाँ भन्छ हामी त्यही जाने, मालिकले जे निर्णय लिन्छ हामीले यस भने। तर अहिले सबै उल्टो भएको छ। संसारमा विभिन्न प्रकारको आइडियोलोजीहरू छ, मानसिकताहरू छ, यो गर, यो गर, पत्नीलाई यो गर। तर it's biblical हो। जसरी येशू ख्रिस्ट पनि हाम्रो स्वामी हो, त्यही कारण हामी अधीनतामा बस्छौँ ख्रिस्टको। येशूलाई हामीले सो इच्छाले पछ्याउन थालेको छौँ। त्यसो भए पतिलाई त धेरै छुट रहेछ, त्यस्तो होइन। फेरि पहिलो पत्रुस 3:7 हामी पाउँछौँ, in the same way you husband must give honor to your wife. आफ्नो पत्नीलाई आदर गर। Treat your wife with understanding that you live together. समझदारीमा बस, नत्र तिमीहरूको प्रार्थना रोक्ला। पतिको पनि दायित्व छ आफ्नो पत्नीलाई मजाले राख्नु, सम्हाल्नु। तर पत्नीको दायित्व चाहिँ आफ्नो पतिलाई स्वामी भन्नुपर्छ कि, मुखले होइन, स्वामी, रियली स्वामी हो कि। जब पतिले क भन्छ, पत्नी बाठो भएर ग भन्यो भने त्यो स्वामी होइन फेरि। अनि सबैभन्दा खतरा जेल चाहिँ घर हो। त्यो घरमा जब एकता हुँदैन, जब घरमा परमेश्वरको राज्यको प्रोटोकल हुँदैन, जब बुढीले चलाएको घरहरू हुन्छ नि। अब कतिले भन्छ ममा त्यो वरदान छ, यस तपाईँमा वरदान छ चला, तर पनि नम्रता हुनुपर्छ। तर अहिलेको व्यक्तिहरूलाई यस्तो मन पर्दैन। त्यही कारणले गर्दा अहिले मोडर्न जमानामा धेरै विवाह बिग्रिन्छ। मलाई पति चाहियो एकदम डरलाग्दो शब्द हो, तर म पत्नी बन्नु चाहन्छु त्यो चाहिँ नम्रताको शब्द हो। मलाई पत्नी चाहियो त्यो डरलाग्दो घमण्डले भरेको शब्द हो, तर म पति बन्न चाहन्छु त्यो नम्रताको शब्द हो। सो हामीले डिसाइड गर्नुपर्छ, हामीलाई पति चाहियो कि हामी पत्नी बन्न चाहन्छौँ, और हामीलाई पत्नी चाहियो कि हामी पति बन्न चाहन्छौँ, दायित्व बोकेर, रेस्पोन्सिबिलिटी लिएर। तर त्यति बेला मृत्युले अलग नगरुन्जेलसम्म म तिमीलाई साथ दिनेछु भने बाचा चाहिँ गर्छ है फेरि। तर वास्तवमा त्यो प्रोजेक्ट बुझेकै छैन। प्रायः जस्तो हामी क्रिस्चियनहरूमा हेर्नुहोस् त प्रोजेक्ट हुँदैन, कार्यक्रम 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 हुन्छ। अनि जसरी प्रोग्राम टेम्पोररी, हाम्रो रिलेसनसिप पनि टेम्पोररी हुन्छ, हाम्रो भरोसा टेम्पोररी, हाम्रो आचरण टेम्पोररी भएको छ। प्रोजेक्टमा फोकस गरौँ। जिन्दगी नि परियोजना हो।
5 नम्बर जुन coming to Christ is program, but following him rest of your life is project. येशूलाई चिन्नुभयो र येशूलाई ग्रहण गर्नु एउटा कार्यक्रम मात्र हो, तर येशूलाई जीवनभरि पछ्याउनु चाहिँ नि एउटा परियोजना, प्रोजेक्ट हो। आज किन हामी प्राय क्रिस्चियनको जिन्दगी परिवर्तन भएको छैन? उनीहरूमा एउटा कुरा डरलाग्दो कुरा के छ, मैले त्यो दिन बप्तिस्मा लिएँ, तर उनीहरूमा एउटा कुरा तपाईँले पाउनुहुन्न, त्यो बेलादेखि आजसम्म मैले येशूको जुवा बोकेको 25 वर्ष भयो, सुन्नु पाउनुहुन्न तपाईँले। किनभने हामी कार्यक्रम र प्रोग्रामबाट हामी खुसी छौँ। त्यो दिन मेरो बप्तिस्मा भएको, त्यो दिन मैले उहाँलाई ग्रहण गरेको, तर उहाँको जुवा बोकेको कति साल भयो? मत्ती 11:28-30 हामी पाउँछौँ, हे सबै थोकका बोझले दबिएकोहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, मेरो जुवा आफूमा ल्याऊ। आज प्रायको येशू जस्तो बानी किन छैन? किनभने हामीले येशूबाट सिकेको छैनौँ। त्यही कारणले गर्दा मत्ती 24:13 भन्छ, तर आखिरसम्म स्थिर रहने चाहिँ बाँच्नेछ। It's life long project हो। तपाईँले हात्तीलाई एकैचोटि खानु सक्नुहुन्न, आस्ते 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 मात्र तपाईँले खानु सक्नुहुन्छ। त्यसरी नै येशू जस्तो तपाईँ एकैचोटि बन्नु सक्नुहुन्न, आस्ते आस्ते बन्नु सक्नुहुन्छ। तर जुवा हरेक दिन बोक्नु पर्यो हामीले, हरेक रात बोक्नु पर्यो, तब मात्र हामी हुँदै जान्छौँ। तपाईँले कोही बेला कल्पना गर्नुहुन्छ किन धेरैमा गलाती 5:19-21 जस्तो जीवन छ? व्यभिचार, अपवित्रता, लुटपन्ना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्षा, क्रोध, फुट, गुटबन्दी, डाहा, अश्लील मोजमस्ती। किनभने हामीले येशूको जुवा नबोक्दाखेरि यस्तै कुरामा हामी आफै अल्झिन्छौँ। एकजनाले सुसमाचार सुनाउँदा एकजना सोधेछ, हजुरले अब्राहम चिन्नुहुन्छ भनेर। अनि उसले भने चिन्छु, हाम्रो गाउँको 1 नम्बर टुवाके हो भनेर। किन? किनभने हामी कार्यक्रममा बढी मग्न छौँ। 1 day program, 2 day program, तर लाइफ लङ प्रोजेक्टमा हाम्रो ध्यान छैन। इभन क्यारेक्टर डेस्टिनी नै छैन। पवित्र आत्माको फल हाम्रो लक्ष्य हो भने छैन। तर अब हामी ख्रिस्टको चेला भएको कारणले गर्दाखेरि क्यारेक्टरलाई डेस्टिनी बनाऊ। पवित्र आत्माको फल चाहिँ मेरो लक्ष्य हो, येशू जस्तो हुनु मेरो लक्ष्य हो बनाऊ। 20 वर्ष लागोस्, 30 वर्ष लागोस्, 40 लागोस्, 50 लागोस्। गलाती 5:22 र 23 हाम्रो लक्ष्य हुनुपर्छ। यहाँ भन्छ पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम हो। 6 नम्बर जुन हामी saved but no change life, उद्धार त पायो तर सुधार छैन। तपाईँले बरु सेकुलर वर्ल्डमा हेर्नुहोस् त, हरेक कुराको उनीहरूको प्रोजेक्ट छ, हाइड्रो प्रोजेक्ट छ, बाटो बनाउने एउटा प्रोजेक्ट छ। वेरस हामी प्रोजेक्टमा हिँड्दैनौँ, हामी खालि कार्यक्रममा हिँड्छौँ। हाम्रो एउटा प्रोजेक्ट हुनुपर्छ, येशू जस्तो हुन्छु। पाउलले स्पष्ट रूपमा भन्नुहुन्छ कि उहाँको अनुग्रह व्यर्थ गएको छैन, मैले सबैभन्दा बढी परिश्रम गरेको छु भन्छ। जब जीवनलाई प्रोजेक्टको रूपमा लिनुहुन्छ नि, तब मात्र तपाईँ धेरै माथि जानुहुन्छ। फिलिपी 2:12 हामी पाउँछौँ, यसकारण मेरो प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेको छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूले आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। अनि हामीले त उद्धार पाए त फेरि किन मुक्तिको काम पुरा गर्नु? सुन्नुहोस्, परमेश्वरले जुन मुक्तिद्वारा धार्मिकता दिएको छ नि, परिश्रम गरेर निकाला बाहिर। परमेश्वरले तपाईँलाई पवित्र आत्माको फल दिएको छ नि, भित्र परिश्रम गरेर बाहिर निकाला। परमेश्वरले तपाईँलाई शिखरमा पुग्नुको लागि अनुग्रह दिएको छ नि, परिश्रम गरेर बाहिर निकाला। सबैमा बिब्लिकल ज्ञान छ। म ख्रिस्टमा परमेश्वरको धार्मिकता हो, म ख्रिस्टमा नयाँ सृष्टि हो, म आशिषित हो। धेरैजना थियोलोजिकल ग्रेजुएटहरू छ, तर उनीहरूको जिन्दगी सत्यतामा छैन। किन थाहा छ? किनभने मुक्तिको काम गर्नुपर्छ सबैले। जिउ बनाउनु सजिलो छैन, मोटापा घटाउनु सजिलो छैन, खाने बानी सुधार्नु सजिलो छैन प्रिया। फर इक्जाम्पल, आजको दिन म तपाईँलाई प्रोटिनले भरेको खाना, फाइबरले भरेको खाना, अलिकति कार्ब, माइक्रोन्युट्रियन्ट्सले भरेको खाना दिउँला। अनि घरमा गएर तपाईँले तेलमा भुटेको खाएको खाइ गर्नुहोस् त, 6 दिन तेलमा भुटेको खानुहोस्। अनि आज चाहिँ तपाईँ खालि हेल्दी खाना, बोइल भेजिटेबल, फाइबर, प्रोटिन, अलिकति कार्ब भएकोमा खाना दियो भने तपाईँको शरीर स्वस्थ हुन्छ कि झन् बिग्रिन्छ? धेरैचोटि हामी गर्व गर्छौँ, मलाई थाहा छ, मलाई थाहा छ। थाहा भएको कुरालाई गरेर मात्र जिन्दगी परिवर्तन हुन्छ। 7 number, financial freedom won't happen in one night, it is a life long project. आर्थिक स्वतन्त्रता भनेको चाहिँ यो पैसाको विषयमा मलाई सोच्नै मन लाग्दैन, तर तपाईँ दिनरात पैसाको लागि सोच्नुहुन्छ नि, यहाँ पुगेन, त्यहाँ पुगेन, कसरी म्यानेज गरौँ, त्यसको मतलब तपाईँ आर्थिक स्वतन्त्रतामा हुनुहुन्न। तर आर्थिक स्वतन्त्रता एक दिनमा आउँदैन, 6 महिनामा आउँदैन प्रिय।
म विशाखापट्टनममा पढ्दाखेरि एकजना डिआइजी अफिसरलाई मैले भेटेको थिएँ। उहाँ त्यो ठुलो सिटीको जेलको इन्चार्ज हुनुहुन्थ्यो। अनि मैले सोद्धाखेरि किन तपाईँको जेलमा धेरै मान्छेहरू छ? एक नम्बर कारण उहाँले भन्नुभयो, छिट्टो धनी हुनु कोसिस गरेर। छिट्टो धनी हुन सकिँदैन प्रिय। कि पितृ सम्पत्ति आउनु पर्यो, बुवाले हाम्रो नाममा अरबौँ पैसा छोडेर जानु पर्यो या करोडौँ पैसा छोडेर जानु पर्यो, त्यो चाहिँ होला। जो चाहिँ फर्चुनेटली गाउँबाट, फर्चुनेटली टुटेको परिवारबाट आउँछ, जो चाहिँ स्क्रैचबाट सुरु गर्छ नि, त्यसरी हुँदैन प्रिय। एक रातमा कोही धनी हुँदैन, एक रातमा मूर्ख चाहिँ हुन्छ। कतिले भन्छ मैले आज प्रभुलाई बिउ दिएको थिएँ, खोइ त आशिष भन्छ। उनीहरूले इन्स्टेन्ट रिजल्ट खोज्छ। आज बिउ रोप्नुहोस् आँपको, भोलि आँप फल्दैन। त्यही कारणले धैर्यता चाहिन्छ जिन्दगी बनाउनुको लागि। मेरो जीवनमा मैले 10 अंशभन्दा बढी दिएको, किनभने हामी अनुग्रहमा छौँ, हामी 10 अंशभन्दा माथि दिन्छौँ स्वेच्छाले। कति साल भयो पैसा जम्मा गर्ने बानी, कति साल भयो मेरो स्यालेरी कति कम्ती हुँदा पनि मैले पैसा जम्मा गर्थेँ। कतिले भन्छ बिहा गरेर होइन, म त ब्याचलर हुँदै यो बानी थियो मेरोमा। आज त्यो बानीको कारणले गर्दाखेरि परमेश्वरले मलाई सुरक्षित स्थानमा पुगाउनु भएको छ। तर मान्छे 6 महिनामा 3 महिनामा धनी हुनु खोज्छ, कहाँ हुन्छ? हितोपदेश 28:19 भन्छ, आफ्नो जमिन खनजोत गर्नेको प्रशस्त भोजन हुन्छ, तर कल्पनाको पछि दौडिने दरिद्रमा पुग्छ। कल्पना शक्तिशाली हो, तर काममा उतार्नुपर्छ प्रिय। जसले जिन्दगी चाहिँ एउटा कार्यक्रम हो सोच्छ नि, उनीहरूको जिन्दगी हेर्नुहोस् त, धनी जस्तो देख्नु सो अफ मात्रै गर्छ उनीहरू, तर रियल धनी होइन उनीहरू। अनि रियल धनी 6 महिनामा हुँदैन, 2 सालमा हुँदैन प्रिय। तपाईँले रियली रियली काम गर्नु पर्यो। अब तपाईँ भन्नुहुन्छ फल्ना त 2 सालमा धनी भएको त, 2 सालमा धनी भएको, तर उसले त्यो सिप सिक्नुको लागि कति साल लगाएको तपाईँलाई के थाहा? उसले त टेकअप लिएको 2 साल भयो त। अनि एउटा कुरा म भनौँ, जुन कुराको दाम घट्छ त्यसमा सान नलिनुहोस्। उदाहरणको रूपमा गाडी किन्यो सान नलिनुहोस्, किनभने गाडीको दाम घटिहाल्छ। बाइक किन्यो सान नलिनुहोस्। घर बनायो सान नलिनुहोस्, किन घरको दाम घट्छ। तर जुन कुरा तपाईँमा छ जसको दाम बढिरहेको छ त्यसमा सान लिनुहोस्। उदाहरणको रूपमा सेयरको दाम बढ्यो, रमाउनुहोस्। जमिन किन्नुभयो, रमाउनुहोस्, जमिनको दाम एप्रिसिएटमा जान्छ। सुन किन्नुभयो, रमाउनुहोस्, सुनको दाम माथि जान्छ। तर गरिब मान्छेहरू चाहिँ आइफोन किन्यो भने सान लिन्छ, त्यो आइफोनको दाम घटिहाल्छ। सान मात्रै होइन, लोन लिएर गाडी किन्छ, लोन लिएर घर बनाउँछ, सकेसम्म क्यासमा गर। अनि सुन्नुहोस्, जुन कुराको चाहिँ मूल्य बढ्छ नि त्यसमा बढी लगानी गर। अर्को शब्दमा एसेटमा धनी हुनु, लाइबिलिटीमा धनी नहुनुहोस्। 8 नम्बर जाउँ हामी, शनिबारको चर्च सर्भिस या आइतबारको चर्च सर्भिस पनि प्रोग्राम मात्र, प्रोजेक्ट होइन। यहाँ तपाईँहरू आउनुहुन्छ, यो त जस्ट शिक्षा लिनु मात्र, कोचिङ लिनु मात्र, तर तपाईँ जिन्दगी यहाँ पाएको कुरा जब तपाईँ भोलिदेखि मान्नुहुन्छ नि, तब मात्र जीवन माथि बढ्छ। यसैले यहाँ सिकेको कुरा चाहिँ मान्नुको लागि नि प्रोजेक्ट चाहिँ घरेलु मण्डली हो। आफ्नो घरमा प्रार्थनाको सेवकाई र वचनको सेवकाई स्थापित गर्नुहोस्। प्रार्थना अन्य भाषामा गर्नुहोस्, स्तुति प्रशंसा गर्नुहोस्, वर्सिप गर्नुहोस् र वचनको छलफल गर्नुहोस्। तपाईँको आत्मिक जीवन, तपाईँको पारिवारिक जीवन, तपाईँको सम्बन्ध, तपाईँको व्यापार, तपाईँको सेवकाई, सबै कुरालाई एउटा प्रोजेक्टको रूपमा लिनुहोस्। यति सालमा म यहाँ पुगाउँछु भनेर। Glory to God.